टिएमसी र बीजेपीको फरक हेर्नुहोस् है। टिएमसीले यहाँको लोकल नेता नै लिडर हुनुपर्छ र यहाँ लोकल पार्टी हुनुपर्छ, गोर्खाहरूको एउटा स्वाभिमान छ भनेर हामीलाई उनीहरू लडोस् आफ्नो आफ्नो प्रकारले छोडिदिएको छ। याद छ तपाईँहरूलाई? योपालि हामी बीजेपी पार्टी आफ्नो सिम्बलमा लड्दैछौँ। उहाँहरूले त्यो फ्रिडम पनि दिएको छ, गोर्खाहरूको भावना बुझेको छ, कदर बुझेको छ। अस्ति एमपी इलेक्सनमा त हामी तिनवटा थियो, तलको चारवटा थियो र पनि गोर्खै थियो नि त क्यान्डिडेट, दियो कि दिएन भन्नुहोस्? बीजेपीले यहाँको दियो। अब हेर्नुहोस् एमएलए इलेक्सन छ, अब बीजेपीले यहाँ लोकल पार्टीहरूलाई डल्लो बाऱ्यो अब बिचराहरूलाई, कि पैसा दिएर किन्छ कि के दिन्छ, हाम्रोहरू छैन। फेरि पार्टी खोल्यो त लड न, हाम्रो त हार्छ जित्छ, अरे कि खोल्दै नखोल्नु थन्काइदिनु होइन भन्नुहोस्। म त कति हारे हारे त एमपी इलेक्सनमा पनि मैले भने त मेरोमा तिनवटामा मात्रै एमपी भयो, म आफै लड्नु आउँथेँ, कसै हाम्रो क्यान्डिडेट लडाउँथेँ हेर्नुहोस्। तर चारवटा चाहिँ मधेसमा पर्थ्यो नि त एमएलए, र यहाँ तिनवटा सातवटा एमएलएमा चाहिँ एउटा एमपी हो नि त। हाम्रो ताकतले पुग्दैन थियो त लड्नु, मैले आफै लडाएको तपाईँहरू हालेको भोट खोलामा गिर्को जस्तो हुन्थ्यो। तर हाम्रो एमपी भएको भए एमपी फन्ड आउँथ्यो, दिल्लीमा गएर उसले बोल्थ्यो, कुरा गर्थ्यो हाम्रो यहाँको लागि विकासको लागि। छैन भोट खोल्दा त बङ्गाल हाम्रो च्यानमै गएछ भोट त सबै। फेरि यो हेर्नुहोस्, it's a disease. यो 86 देख्नु भएन त, बङ्गाल हाम्रो च्यान हो, च्यानमा हामी बस्दा उफ्रेको नि त पुरा होइन भन्नुहोस् त। त्यो उफ्रेको त गएकै रहेछ मनबाट त। दिने फुललाई चाहिँ विकल सोध्छु, नदिने फुललाई चाहिँ घामफुल सोध्छु, कहाँबाट हुन्छ? बुझ्नु भएन? हाम्रो आर्मी अफिसरहरू हुनुहुन्छ, आर्मीमा दाजुभाइहरू हुनुहुन्छ, उहाँहरू पल्टनमा हुँदाखेरि उहाँहरूले मोबाइलमा मात्रै देख्छ नि त। पल्टनमा जो हुन्छ उहाँहरूले मोबाइलमा देख्छ, उहाँहरू झन् देशको लागि लड्दैछ, अब जातिको लागि पनि लड्नुपर्छ भन्ने मनमा हुन्छ। जब यहाँ आएर उहाँहरू काम गर्दै जान्छन्, एक वर्षसम्म उहाँहरू त्यस्तै हुन्छ। त्यहाँदेखि ग्राउन्ड रियालिटी बुझ्दै गएपछि अहिले तपाईँ राख्नुहोस् 90% भूतपूर्व सैनिक उहाँहरूले बुझिसकेको पहाडमा 90% भूतपूर्व सैनिकले यो चाहिँ राजनीतिक हो, यो राजनीतिको हामी चुडानमा बस्नु हुँदैन, जग्गाको लागि चाहिँ हामी काम गर्नुपर्छ, विकासको लागि काम गर्नुपर्छ भनेर उहाँहरूले सोच बनाइसकेको छ। म जहाँ पनि जान्छु, म जहिले पनि हाम्रो प्रोग्राम भूतपूर्व सैनिक अगाडि पाउँछु।